झुलाघाटमा पुल बनाउने अब थोत्रो झोलुङ्गे पुलले हुँदैन। अबको जमानामा झुलाघाटमा पक्की पुल बन्छ। तपाईहरुलाई म भन्न चाहन्छु, झुलाघाटमा पक्की पुल बनाउने त्यो जिम्मा एमाले लिन्छ, म लिन्छु। किन लिन्छु भने ती कंग्रेसका पछाडि, कंग्रेसका पनि शेरबहादुर देउबाका पछाडि, शेरबहादुर देउबाका पछाडि तिनीहरू लुरु लुरु हिँडिरहेका छन्। अहिले पुग्ने भन्ने समाजवाद पुग्छौँ भनेर जनतालाई ढाँट्ने, तर हिँड्ने शेरबहादुरका पछि। त्यस स्थितिमा हामीले महाकाली करिडोर सुरु गर्यौं। अहिले त्यसको नाम निशान शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि म मेची किनारको मान्छे, म मेची किनारको मान्छेले लिम्पियाधुरा, लिपुलेक र कालापानी देखेँ। शेरबहादुर देउबा 5 पल्ट प्रधानमन्त्री हुँदा देख्नुभयो। म मेची नगर, मेचीको बगरको मान्छे, महाकालीको मैले यहाँको पुल देख्छु, मैले झुलाघाटको पुल देख्छु, शेरबहादुर देउबा देख्नुहुन्न। त्यसै गरी महाकाली करिडोर हामीले अगाडि बढाएका छौँ, सुरु गरेका छौँ र त्यो करिडोर अब हामी तयार गरेर अगाडि बढाउँछौँ। पक्की बाटो महाकाली करिडोरले कमसेकम अत्यन्तै सुविधा साथ दार्चुला बजारसम्म पक्की बाटो जान्छ। त्यो कुरा म तपाईहरुलाई भन्न चाहन्छु। यहाँ फस्फोराइट कारखाना, यहाँ माइन, यो उद्योग, यहाँको खनिज पदार्थको खानी, त्यसको उत्खनन गर्ने र त्यसको प्रशोधन गर्ने, त्यसलाई विकास गर्ने, यस सम्बन्धमा हाम्रो सरकारको समयमा माननीय लेखराज भट्टले धेरै यसमा अगुवाई लिनुभएको थियो मन्त्री हुँदा। माननीय दामोदर भण्डारीले यी कुराहरूका सम्बन्धमा अगुवाई गर्नुभएको थियो। तर कतिपय कुराहरू हामीले प्रक्रिया अगाडि बढाउँदा बढाउँदै सरकार परिवर्तन गर्ने, सरकारलाई काम गर्न नदिने अनेक प्रकारका, तपाईहरुलाई थाहा छ मधुकैटभहरू कति उफ्रेका थिए। अब मधुकैटभको जमाना गयो, ती बाहिर भइसके। सुदूर पश्चिमलाई विकासको बाटोमा अगाडि बढाइनेछ। राजनीतिक दाउपेचको कुरा होइन, जनतालाई विकास चाहिएको छ, नचाहिने कुरा होइन, चाहिने कुरा चाहिएको छ। डडेलधुरामा मेडिकल कलेज, कहाँबाट मेडिकल कलेज बेला भएको छ। अब भिखमङ्गाहरू छैनन्, हामीले व्यवस्था गर्यौं। अहिले सडकमा फेरि देखिन थालिएको छ भिखमङ्गाहरू। जब कंगाल बुद्धिका मान्छेहरू शासनमा हुन्छ, सडकमा भिखमङ्गा देखिन्छ। यो घरको बाघ वनको स्याल तपाई हाम्रा अगाडि आयो भने यो सरकार बडा फाइफाइ गर्छ, पारिपट्टि हेऱ्यो भने म्याउ गर्छ। यो म्याउवाला घरमा आयो भने फाइफाइ गर्ने, जनतालाई दमन गर्ने, प्रधान न्यायाधीशलाई घरैमा गएर बिना कारण प्रधान न्यायाधीशलाई नजरबन्दमा राखो, कुनै कारण छैन। प्रधान न्यायाधीशकी छोरी घरबाट बाहिर निस्किन खोज्दा गिरफ्तार गरेर लगेर दिनभरि थुनेर बेलुका छोड्यो। योभन्दा अराजक, अलोकतान्त्रिक, स्वेच्छाचारी, तानाशाही, अधिनायकवादी सरकार के हुन्छ? मनपरी तन्त्रको पनि हद हुन्छ नि। यो त्यस्तो चाहिँ सरकार हो। बाहिर गयो भने तीन घाम सुकाएको कर्कलो जस्तो, घरमा आयो भने के के न हो कि जस्तो। त्यसकारण यस्तो सरकारबाट देशको काम हुँदैन। देशलाई विकास गर्नु छ, अब डिजिटल नेपालमा पुर्याउनु छ, हाम्रा बालबालिकालाई कम्प्युटराइज आधुनिक शिक्षा सिकाउनु छ, प्राविधिक क्याम्पसहरू खोल्नु छ, भएकाहरूलाई स्तरोन्नति गर्नु छ। ती कामहरू अरू कसैले गर्न सक्दैन, एमाले गर्छ। कृषिको आधुनिकीकरण गर्नु छ। यी हाम्रा उर्वर पहाडहरू, हरिया पहाडहरूलाई त्यसै अनुसारको फलदायी पैसाको खानी बनाउनु पर्नेछ यी पहाडहरूलाई।